नमस्कार। आज हामी शरीर, मन र आत्माको बीचमा त्यो गहिरो सन्तुलन कसरी खोज्ने भन्ने विषयमा अलिकति गहिरिँदैछौँ।
नमस्ते। हो, निकै महत्त्वपूर्ण विषय।
हाम्रो आधार सामग्री छ योग, ध्यान र आत्मिक सम्बन्ध। यसले चाहिँ आत्मिक सम्बन्धलाई कसरी प्रगाढ बनाउने भनेर विभिन्न अभ्यासहरूबारे बताउँछ। तर यति धेरै विधिहरू, यति धेरै मार्गहरू छन्, हाम्रो उद्देश्य चाहिँ के हो भने यी अभ्यासहरूले वास्तवमा कसरी काम गर्छन्, कसरी एक अर्कासँग जोडिएका छन्, यो बुझ्नु पर्यो।
हो, त्यो महत्त्वपूर्ण छ।
ल, यसलाई अलि खोलौँ न त। सामान्यतया योगलाई शरीर, मन र आत्मा जोड्ने माध्यम भनिन्छ, तर यो कसरी हुन्छ त?
हो, त्यो कसरी भन्ने नै खास प्रश्न हो, होइन त? स्रोतले के भन्छ भने योग भनेको खालि आसन मात्रै होइन क्या।
ए।
जब हामी त्यो भित्री आत्मिक सम्बन्धको अलिकति झलक पाउँछौँ नि, त्यसलाई टिकाउन, स्थायी बनाउन चाहिँ ध्यान, प्राणायाम, मन्त्र अनि निरन्तर साधना चाहिन्छ।
भनेपछि सतही अभ्यासले मात्र भएन।
हुँदैन, त्यो गहिरो अनुभूति टिकाउँदैन। स्रोतले भन्छ यो सन्तुलन भनेको यी सबै अभ्यासहरूको एउटा के अरे एकीकृत परिणाम हो, कुनै एउटा मात्रैले पुग्दैन।
योगकै कुरा गर्दा स्रोतमाका हठयोग, भक्तियोग, राजयोग, कर्मयोग कति धेरै मार्ग छन्।
हो नि।
जस्तै हठयोगले शरीर शुद्धि र प्राणशक्ति प्रवाहमा जोड दिन्छ भनिएको छ, तर शारीरिक अभ्यासले मन र आत्माको तहमा कसरी छुन्छ होला? स्रोतले के भन्छ यसबारे?
राम्रो प्रश्न। स्रोतले यसलाई यसरी हेरेको छ। हठयोगका आसन र श्वास प्रश्वास मतलब प्राणायामले नि खालि मांसपेशी तन्काउने वा फोक्सो बलियो बनाउने मात्र गर्दैन।
ए, त्योभन्दा बढी।
हो, यसले हाम्रो स्नायु प्रणालीलाई, नर्भस सिस्टमलाई सिधै शान्त पार्छ। अनि जब शरीर अलि स्थिर, अलि शान्त हुन्छ नि, मनको चञ्चलता आफै कम हुँदै जान्छ के।
ए, शरीरबाट मनमा असर पर्ने भयो।
हो, शारीरिक अनुशासन मार्फत मानसिक स्पष्टता र शान्तितिर जाने एउटा ठोस आधार बन्छ। अनि भक्ति योग त्यो भावनात्मक बाटो भयो।
प्रेम र समर्पण।
हो, ईश्वरप्रतिको प्रेम र समर्पण, त्यसबाट अहंकारलाई गलाउने। स्रोतले के देखाउँछ भने हरेक मान्छेको स्वभाव, उसको झुकाव फरक हुन्छ। कसैलाई शारीरिक अभ्यास ठिक लाग्छ, हठयोग।
कसैले ध्यान, राजयोग।
कसैलाई भावनात्मक समर्पण, भक्तियोग, कसैलाई फेरि निस्वार्थ काम, कर्मयोग। यी फरक मार्गहरू फरक प्रकृति भएका साधकहरूलाई नै ध्यानमा राखेर बनेका हुन् जस्तो लाग्छ।
तर सबैको उद्देश्य एउटै।
हो, उद्देश्य एउटै, अहंकार घटाउने अनि त्यो भित्री आत्मिक ऊर्जा बढाउने।
ल, योगले आधार बनायो, त्यसपछि ध्यानको भूमिका आउला, हैन?
एकदम।
स्रोतमा ध्यानका पनि विभिन्न तरिका छन्। साकार ध्यान, निर्विकल्प ध्यान, त्राटक।
त्राटक पनि छ।
त्राटकको कुरा अलि खै रोचक लाग्यो। केवल हेरिरहँदा कसरी ध्यान लाग्छ? के भन्छ स्रोतले? त्राटकको पछाडिको तर्क स्रोतले यसरी दिएको छ। हाम्रो मन प्राय आँखासँगै भट्किरहेको हुन्छ नि।
हो त, जहाँ आँखा गयो मन पनि उतै दौडिन्छ। त्राटकमा चाहिँ के हुन्छ भने आँखालाई एउटा बिन्दुमा स्थिर गरिन्छ। यसले आँखाको चञ्चलता रोक्छ।
ए, आँखा स्थिर भएपछि
मनको भट्काउ पनि कम हुन्छ अनि गहिरो एकाग्रताको लागि बाटो खुल्छ। यसले त्यो मानसिक छरपष्टतालाई कम गर्न मद्दत गर्छ।
अनि ध्यानका यति धेरै प्रकार हुनुको कारण पनि त्यही साधकको प्रकृति नै हो।
हो नि, कसैलाई मूर्ति, ज्योति वा रङ्ग जस्तो मूर्त चिजमा ध्यान लगाउन सजिलो हुन्छ, त्यो भयो साकार ध्यान। कसैलाई फेरि श्वास प्रश्वास जस्तो अमूर्त कुरा वा केवल आफ्नो अस्तित्वप्रति सजग रहनु, त्यो निर्विकल्प ध्यानतिर गयो।
ध्वनि ध्यान पनि छ है?
ध्वनि ध्यान, जस्तै ओम जस्ता मन्त्रको जप वा श्रवणले त्यो ध्वनिको कम्पना मार्फत मनलाई एकाग्र गराउँछ।
मन्त्रको कुरा आयो। स्रोतले ओम नमः शिवाय जस्ता मन्त्रले शुद्धता र आत्मिक ऊर्जा जगाउने भन्छ, अनि सोहम मन्त्रले म त्यो हुँ भन्ने आत्मपहिचान दिने रे। यी खालि दोहोर्याउने शब्द मात्र हुन् कि खै के गहिरो अर्थ छ यिनको? सोहमले कसरी त्यो म र त्यो बीचको दूरी मेटाउँछ?
स्रोतले भन्छ मन्त्रहरू खालि अर्थपूर्ण शब्द मात्र होइनन्, तिनीहरू विशेष ध्वनि कम्पन हुन् जसले हाम्रो चेतनामा गहिरो असर पार्छ।
ध्वनि कम्पन।
हो, यिनलाई ऊर्जा र चेतनाका सूत्र जस्तै मानिन्छ। ओम नमः शिवाय जस्ता मन्त्र लयबद्ध तरिकाले उच्चारण गर्दा मानसिक तरङ्गहरू शान्त हुन्छन्, भित्री शुद्धता आउँछ भन्ने विश्वास छ।
अनि सोहम?
सोहम, सह मतलब त्यो, अहम मतलब म, को महत्व अझ गहिरो छ। सामान्यतया हामी आफूलाई यो शरीर, यो मनसँग मात्रै चिन्छौँ नि, होइन?
हो, त्यही हो म भन्ने लाग्छ।
अनि आफूलाई त्यो बृहत अस्तित्वबाट अलग ठान्छौँ। स्रोत भन्छ, सोहमको निरन्तर जप र चिन्तनले, खास गरी श्वासभित्र जाँदा सो अनि बाहिर आउँदा हमको भावनाले यो छुट्टै छु भन्ने भावलाई बिस्तारै हटाउँदै लैजान्छ।
ए।
यसले म त्यो परम चेतनाकै एउटा अभिन्न अंश हुँ भन्ने बोध गराउन मद्दत गर्छ। यो खालि दिमागले सोच्ने कुरा मात्र होइन, निरन्तर अभ्यासले अनुभूतिमै ल्याउने प्रक्रिया हो।
निकै गहन रहेछन् यी सबै अभ्यासहरू, योग, ध्यान, मन्त्र। स्रोतले त गायत्री मन्त्र पाठ, सन्ध्यावन्दन जस्ता सनातन नित्यकर्म अनि पञ्चतत्व ध्यानको पनि कुरा गरेको छ।
हो, गरेको छ।
र यी सबैको प्रभावकारिताको लागि एउटा कुरामा निकै जोड दिएको देखेँ, त्यो हो नियमितता। यो किन यति महत्त्वपूर्ण? निरन्तरता।
एकदमै। स्रोतले प्रष्ट पारेको छ कि त्यो आत्मिक अनुभूति, त्यो सम्बन्ध विकास भनेको कुनै एकैचोटि हुने घटना होइन। यो त निरन्तर प्रयासको फल हो।
जसरी बिरुवा हुर्काए जस्तै?
हो नि, दिनदिनै मलजल गरेपछि बल्ल बिरुवा हुर्कान्छ नि। त्यसै गरी यी अभ्यासहरूलाई दैनिक रूपमा श्रद्धा र अनुशासनका साथ गरेपछि मात्र यसको वास्तविक प्रभाव देखिन्छ।
एक दुई दिन गरेर छोड्दा त?
मन फेरि पुरानै बानीमा फर्किहाल्छ नि। अनि सूर्योदय वा सूर्यास्त जस्ता विशेष समयमा अभ्यास गर्नु राम्रो मानिनुले प्रकृतिसँगको तालमेलको महत्व पनि देखाउँछ।
ए, समयको पनि महत्त्व रहेछ।
साथै सात्विक आहार, मतलब शुद्ध र सरल भोजन, अनि विहार, सकारात्मक जीवनशैली र विचारले यी अभ्यासहरूको प्रभावलाई कैयौं गुणा बढाउँछ भनिएको छ। यी सबै एक अर्काका पूरक हुन् क्या।
त्यसो भए यो सबै छलफलको सार के निस्कियो त? मतलब शरीर, मन र आत्माको सन्तुलन र त्यो आत्मिक सम्बन्धको गहिराई कुनै एउटा अचुक विधिमा मात्रै सीमित रहेनछ।
रहेनछ।
बरु योगका विभिन्न मार्ग, ध्यानका अनेकौं तरिका, मन्त्रहरूको शक्ति अनि दैनिक साधना र अनुशासित जीवनशैली, यी सबै एक आपसमा जोडिएका, एकअर्कालाई बल पुर्याउने अभ्यासहरू रहेछन्।
हो, अन्तर सम्बन्धित।
र यी सबैको जगमा चाहिँ निरन्तरता र अनुशासन चाहियो, अनिवार्य नै।
बिल्कुल सही। र अन्त्यमा एउटा कुरा सोच्नको लागि छाडेर जाउँ न त।
ल, भन्नुस्।
स्रोतले यी गहन र शक्तिशाली अभ्यासहरूको महत्व र विधि त बतायो, तर आजको यो एकदमै व्यस्त, भागदौडले भरिएको जीवनशैलीमा यी प्राचीन, अलि समय माग गर्ने खालका अनुशासनहरूलाई कसरी व्यवहारिक रूपमा आफ्नो दैनिकीमा समाहित गर्न सकिएला? यो एउटा प्रश्न।
हो, यो त महत्त्वपूर्ण प्रश्न हो।
अनि अर्को कुरा, यति धेरै मार्गहरू र विधिहरू छन्, तीमध्ये आफ्नो स्वभाव र आवश्यकता अनुसारको सही सुरुवात कहाँबाट र कसरी चिन्ने? यो आफैमा एउटा खै महत्त्वपूर्ण व्यक्तिगत खोज र प्रयोगको यात्रा हुन सक्छ।